तपाईहरूको योगदानलाई सम्मान गर्न चाहन्छु। त्यसैकारण तपाईहरूलाई छिन्नलता सङ्गीत पुरस्कार गुठीले सम्मानित गरेको छ, उपयुक्त पात्रहरूको छनौट गरेको छ। सबैलाई, धेरैलाई एकैचोटि गर्न नसकिने व्यवस्था अन्तर्गत थुप्रै छुट्नु भएको छ। संयोग यस्तो परेछ, 39 सालमा पहिलो गीत पुरस्कार पनि खरेलले पाउनुभएको थियो क्या हो, किरण खरेलले। फेरि 81 सालमा आउँदाखेरि पनि खरेलले लेख्छ नि क्या हो गीत। 39 सालमा किरण खरेलले पाउनुभएको थियो। अहिले के अर्जुन खरेल, अरुण खरेल के भन्नु, भूषण खरेल, भूषण खरेलले पाउनुभएको छ। जे होस्, किरण खरेलजी पनि खरेल थोकै हो क्या। जे होस्, उहाँहरूको एउटा गीत रचनामा, गायनमा ट्रेडिसन नै रहेको देखिन्छ यसमा। अरू थुप्रै साथीहरूले पनि यहाँ ट्रेडिसन कायम गर्दै हुनुहुन्छ। छिन्नलताको नातिले भर्खरै एउटा कविता सुनाउनु भयो। ट्रेडिसनहरू बन्दै जान्छ। हामीहरू कहाँ कति लामो ट्रेडिसन थियो, त्यो त धेरै ट्रेडिसनका कुरा हामीले त्यो रचना गर्नै पाएनौँ, त्यो बुझ्नै पाएनौँ, खोतल्नै पाएनौँ। हाम्रो त भाषै हराए जस्तो, लिपि नै हराए जस्तो, ज्ञानै हराए जस्तो भएको थियो यो भूमिको। मैले धेरै ठाउँमा भन्ने गर्छु, यही भूमि हो जहाँ ज्ञानको सुरुवात भएको थियो, ज्ञानको सङ्ग्रह पनि, निर्माण पनि यहीँ भएको थियो, ज्ञानको सम्प्रेषण पनि यहीँबाट हुने प्रारम्भ भएको।